हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ। यो समय तपाईहरुलाई प्रार्थनामा म तपाईलाई स्वागत गर्न चाहन्छु आज। अनि युट्युबतिर हेर्नेहरू तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल तुरुन्त सब्स्क्राइब गर्नु, लाइक गर्नु, आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ कमेन्टमा प्रार्थना विषय राखेर अनि तपाईले प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईहरु चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ भिडियोलाई, जति सक्नुहुन्छ उति सेयर गर्नु। अनि आज हामी परमेश्वरको वचन हेरेर त्यसपछि हामी अलिकति अगाडि बढ्नेछौँ। आज हामी वचन सुरु गरौँ, थोरै वचनमा तपाईँलाई बताउँछु, त्यसपछि अनि हामी फेरि प्रार्थनातिर जानेछौँ। अनि प्रभुले तपाईँलाई साँच्चै नै त्यो प्रार्थनाद्वारा छुटकारा गर्नुहुनेछ। आमेन। त्यही कारण आउनुहोस् हामी वचनतिर जाउँ। अनि आजको वचन छ विश्वासीलाई परमेश्वरले कतिपटक सुनेर पनि अनसुनी अथवा जरिदेखि छुटकारा दिनुहुन्न भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको जीवनमा परमेश्वरको काम नहुनुको पछिको कारणहरू भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। आज म तपाईँलाई त्यो विषयमा बताउँछु। विश्वासीको जीवनमा परमेश्वरको काम नहुनुको कारणहरू पनि छन् त्यहाँ। आज हामी हेऱ्यौँ भने धेरै जस्तो विश्वासी परमेश्वरमा आउँदा जस्तो थियो, अलिकति इम्प्रुभ, नत्र भने जीवन चाहिँ त्यस्तै छ। अब जीवन सब्रिएला, अब जीवन चाहिँ राम्रो होला, अब मेरो जीवनमा चाहिँ परमेश्वरको काम अब मैले देखाउला भन्दा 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 कयौँ समय बितिसक्यो र पनि विश्वासी त्यस्तै छ। अब यो हुनुको पछि कारण चाहिँ के छ त? आज विश्वासी बेला बेलामा के अरे बेला बेलामा बिमारी हुने, बेला बेलामा समस्याहरू आइराख्ने, बेला बेलामा चाहिँ बाधा अडचन आइराख्ने, अब स्वास्थ्य भएको शरीरमा केही न केही बिमारी थपिने है, किन हुँदैछ त? ऋणहरू थपिने किन हुँदैछ आज विश्वासीको जीवनमा? अब प्रभुमा आइसके पछाडि ऋणहरू झन् क्लियर हुनुपर्ने हो, झन् ऋण थपेको छ है, भएको घर जग्गा जमिनहरू अब होला, अन्त झन् घर जग्गा जमिन पनि अब निलामी हुने अवस्था, ब्याङ्कले खाना खाइलाई लगाइसक्यो। अब शरीर प्रभुमा आउँदा स्वास्थ्य चाहिँ प्रभुमा आएपछि बिमारी भयो, थुप्रै कुराहरू छन् आज विश्वासीको जीवनमा। यसो मैले हेरिरहेको हुन्छु कतिपटक नि, प्रायः जसो विश्वासीले चाहिँ भनौँ न, जय फर्स्ट टाइम मेरो भिडियो हेर्नेहरू, जय मसीह पास्टर बा, मेरो चाहिँ प्रार्थनाको विषय छन्। भन्नु न ठिक के छ, म क्रिस्चियन भएको आज 15 वर्ष भयो, मेरो अहिलेसम्म छोरा जन्मिएको छैन। क्रिस्चियन भएको कति वर्ष भयो अरे? 15 वर्ष, अझै छोरा छैन, प्रार्थना गरिदिनुहोस् भनेर भनिरहेको हुन्छ। धेरैजना कयौँ समयदेखि क्रिस्चियन छन्, तर पनि किन प्रभुको काम उनीहरूको जीवनमा छैन? आज म केही कारणहरू तपाईँलाई बताउँछु। जब म तपाईँलाई यो कारण बताउँछु, यो कुरालाई आज तपाईँले सुधार्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि अब हुन त हामीले प्रायः जस्तो तपाईँले युट्युबतिर नि सुनिरहनु भयो होला, तर यस्तो हुन्छ अब त्यो कुरा कतिपटक चाहिँ अब हुन त मैले पहिला पनि सुनेको भन्ने पनि हुन्छ कतिलाई, तर सुनेपछि पनि तपाईँको जीवन त्यस्तै छ भने तपाईँले त्यो कुरा लागू गर्नु भएन। त्यो कारणले पटक पटक त्यो कुरा चाहिँ दोहोऱ्याउनु पर्ने कारण त्यो हो है। तपाईँले बाइबलमा हेर्नुभयो भने येशूले पटक पटक चेलाहरूलाई कराएको कराई गर्नुपर्ने, त्यही विश्वासको लेभल कम भएर ए काम छैन, अल्प विश्वासी, शङ्का गर्छ, विश्वास गरौँ न भनेर त्यो कुरा गराउनु कारण के त भन्दा विश्वासै नगर्ने क्या, आधा अधुरो विश्वास। त्यो कारणले प्रभुले पटक पटक भन्नुपर्ने कारण, त्यो कारणले कतिपटक कुराहरू दोहोरिन पनि सक्छ। दोहोरिनुको कारण के छ भन्दा विश्वासीले पालना नगरेको भएर है। अब मण्डलीले पनि कतिपटक त्यो कुरा दोहोरिन्छ। दोहोरिनुको कारण के छ भन्दा नयाँ नयाँ विश्वासी पनि आइरहेको हुन्छ, अथवा चाहिँ अहिले हेर्ने पनि कतिजना हुनुहुन्छ। त्यो कारणले युट्युबतिर कतिजनाले पहिला अलरेडी सुनिसक्नु भएको छ भने अब तपाईँले त्यो पालना गर्नु पर्यो आफ्नो जीवनमा। अब ध्यान दिएर सुन्नुहोस् के छ त्यो कुरा भनेर। नम्बर वानमा त्यो कारण भनेको आज विश्वासीको जीवनमा निरन्तरता छैन। के छैन अरे? निरन्तरता छैन। अब यो निरन्तरता भनेको के हो वास्तवमा? अब ध्यान दिएर सुन्नुहोस्। आज एउटा विश्वासी दिनमा 1 घन्टा प्रार्थना, आधा घन्टा आराधना, 1 घन्टा बाइबल रिडिङ, यो एउटा विश्वासीको जीवनमा हुनपर्छ। गर्दा 2.5 घन्टा। अब यदि पास्टर छ अथवा अगुवा छ मण्डलीको भने उसले दिनमा कम्तीमा नि 2 देखि 3 घन्टा बाइबल पढ्यो भने बेस्ट हो। कम्तीमा प्रार्थना दिनमा कम्तीमा थोरै भनेको नि उसको 2.5 घन्टा त उसको प्रार्थना होस्, प्रार्थना अन्य भाषा गरेर, अनि आराधना अब दिनमा 1 घन्टा आधा घन्टा गरेर 3 घन्टा लगभग उसले अन्य भाषा र प्रार्थनामा बितायो भने बाँकी रहेको 2 घन्टा उसले चाहिँ बाइबल रिडिङमा बिताएर 5 घन्टा, एउटा पास्टर हो भने कम्तीमा 5 घन्टा 6 घन्टा, एटलिस्ट 5 घन्टा चाहिँ हुनैपर्छ। यदि विश्वासी हो भने ठ्याक्कै आधा 2.5 घन्टा विश्वासीको हुनुपर्छ। अनि यो कुरा चाहिँ निरन्तर हुनपर्छ, निरन्तर। तर आज धेरै जस्तो विश्वासी कुरा के छ भन्दा निरन्तरता छैन। आज गर्यो भोलि छैन, फेरि पर्सि गर्यो निको पर्सि छैन। अनि जब यो कुरा तपाईँको जीवनमा निरन्तर रूपमा हुँदैन नि, शैतानले मौका पाउँछ। जब तपाईँ प्रार्थनाको लेभल तपाईँको कम, अब 2.5 घन्टा विश्वासीको प्रार्थनै छैन भने त्यो त त्यसै पनि अट्याक हुन्छ, त्यसमा कुनै डाउट छैन। पास्टरलाई किन अट्याक भएको होला है भनेर प्रश्न त मलाई सोध्दै नसोध्नु। 2.5 घन्टा प्रार्थना छ र पनि तपाईँलाई अट्याक भयो भने बल्ल मलाई आएर सोध्नु, पास्टर बा म दिनमा यति घन्टा प्रार्थना गर्छु, मेरो यस्तो छ र पनि मलाई चाहिँ अट्याक हुन्छ किन? त्यति बेला चाहिँ म तपाईँलाई भन्छु किन हो भनेर। नत्र भने 2.5 घन्टा प्रार्थना नगरिकन मेरो जीवनमा यो समस्या छ त्यो समस्या छ भनेर प्रार्थना विषय पनि राख्न विश्वासीले लाज मान्नुपर्छ। म त त्यो भन्छु। दिनमा 2.5 घन्टा प्रार्थना चाहिँ आफू घरमा नगर्ने, अनि प्रार्थना विषय मेरो यो छ त्यो छ यो छ त्यो छ भन्दा विश्वासीलाई लाज लाउनुपर्छ वास्तवमा। किनभने उसको समस्याको लिस्ट ठुलो लिएर बस्यो अनि प्रार्थना चाहिँ नगर्ने, बाइबल चाहिँ नपढ्ने। तपाईँले दिनमा आधा घन्टा आराधना गरेर 1 घन्टा प्रार्थना गर्नु भने 1 घन्टा त तपाईँको एटलिस्ट बाइबल रिडिङ हुनैपर्छ। यो तिनवटा चाहिँ तपाईँमा हुनैपर्छ। ल ठिक छ, अब भ्याउनु भएन कतिचोटि, अब अन्य भाषा पनि बोल्न पर्यो। अब अन्य भाषा त हुन त अब हामीले भाँडा माझ्दै गर्दा अथवा चाहिँ हामी चाहिँ गाडीमा जाँदै गर्दा, बाइक चलाउँदै गर्दा, स्कुटर चलाउँदै गर्दा होइन, हामी जुन बेला पनि बोल्न सक्छौँ अन्य भाषा भनेको। त्यो भनेको चाहिँ हामी एनी टाइम गर्न सकिरहेको हुन्छौँ, तर हामीले चाहिँ त्यो कुरा गरिरहेको हुँदैनौँ। अनि विश्वासीको गल्ती नै यही हो, मेन गल्ती नै यही नै हो। मैले पटक पटक हाम्रो घरमा पनि सोधिरहेको हुन्छु, कति गऱ्यो है प्रार्थना आज, कति गयो प्रार्थनै छैन, के गर्छौ तिम्रो प्रार्थना नगरेर? बिहान उठेर प्रार्थना गर्ने, बेलुका सुत्ने बेला प्रार्थना गर्ने, दिउँसो टक्क यसो बाइबल पढ्ने, के हो पारा भनेर मैले भन्न खोजेको कुरा त्यो विश्वासीको जीवनमा हुनपर्छ। यो विश्वासीको जीवनमा हुनै पर्ने कुरा हो। तर आज विश्वासीले यिनै कुरा चुकाउँछ। म तपाईँलाई भनौँ रियल कुरा, जुन भन्नुभयो, म तपाईँलाई रियल कुरा भन्छु। यदि तपाईँको जीवनमा अब कन्सिस्टेन्सी पनि भन्छ क्या त्यसलाई, कन्सिस्टेन्सी भनेको निरन्तरता छैन भने परमेश्वरले तपाईँको जीवनमा काम चाहिँ गर्नुहुन्न। यो कुरो त्यो कुरालाई गर्न, जस्तै धेरै जस्तो विश्वासी चुक्ने काम हुन्छ नि, घरमा भइन्जेल मजाले ल उस्तै पऱ्यो 2.5 घन्टा कि अब 5 घन्टा पनि गर्नु तयार हुन्छ विश्वासी पनि क्या घरमा हुँदा। तर जब उनीहरू यात्रामा हिँड्छ त्यसपछि उसको प्रार्थना कम हुन्छ, उसलाई फुर्सदै हुन्न प्रार्थना गर्ने। अनि यही एउटा कारण हो अट्याक हुने, विश्वासीलाई अट्याक हुने कारण। तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, त्यो कुरा परमेश्वरलाई मतलब हुँदैन। तपाईँ अब हिलिङ क्रुसेड छ, जस्तै अब हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदै चाहिँ हामीले भन्यौँ एउटा कुरो, अथवा पोखरामा हिलिङ क्रुसेड छ भन्यौँ, अनि हिलिङ क्रुसेड कति बजी हुन्छ? 10 बजे। तपाईँको घरबाट त आउन तपाईँलाई 2 घन्टा लाउँछ भने तपाईँ बिहान अब कम्तीमा तपाईँ 7 बजे 7:30 बजे त हिँड्नुपर्ने हुन्छ। तपाईँ 7 बजे 7:30 बजे हिँड्नुपर्ने छ भने तपाईँले दिनमा बिहान उठेर तपाईँले सधैँ 1.5 घन्टा प्रार्थना, आधा घन्टा बाइबल पढ्नुहुन्थ्यो भने नि, विषयले के गर्छ त? 5 बजे उठ्छ, नुहाइधुवाइ गर्छ, यता त्यता गर्छ, उसलाई त प्रार्थना गर्ने फुर्सदै हुन्न त्यो दिनमा। त्यो दिनमा जब कि तपाईँ सधैँ 1.5 घन्टा प्रार्थना गर्ने, त्यो दिन तपाईँ 2 2.5 घन्टा प्रार्थना गरेर आउनुपर्ने। बिहानै 4 बजे उठेर पहिला प्रार्थना, 6:30 बजीसम्म प्रार्थना, अनि त्यसपछि चाहिँ भग्रा भुग्रो निस्किने, रेडी हुने। अब खासा त तपाईँले किन खानु पऱ्यो यार, बा यसै केही किन्नु बाटा अब गाडीमा खाँदै आउनुहोस्, अन्य भाषा बोल्दै खाँदै आउनुहोस्। 2.5 घन्टा प्रार्थना हुनु पऱ्यो नि, अनि बल्ल हुन्छ। 7:30 बजे तपाईँ घरमा मजाले हिँड्न पाउँछ। अनि यसो केही भयो भने बास सकियो। क्रिसमस आउनुपर्छ, पिकनिक जाने प्लान हुन्छ मण्डलीबाट, बिहान 6 बजे सबैजना चर्चमा आइपुग्नुपर्छ, ओके डन। सधैँ 1.5 घन्टा प्रार्थना गर्नु थियो, त्यो दिन मिस भयो।
किन? प्रभु तपाईँकै काममा जाँदैछौँ नि, अब हामी 6 बजे वहाँ पुग्नुपर्छ अरे। बिहान उठ्छ 4:30 बजे, अनि मुख धोएर मजाले, अझ झन् दिदीबहिनीहरू त झन् मजाले मेकअप गर्दै ठिकै हुन्छ 1 घन्टा है, 1 घन्टा लाएर मेकअप गर्ने हो त्यो दिन, तर प्रार्थना छैन। अनि त्यस्ता व्यक्तिलाई अट्याक नभएर कसलाई अट्याक हुन्छ त? अनि पास्टर हाम्रो जीवनमा यति वर्ष भयो, तपाईँ यति वर्ष उति वर्ष भन्नै पाउनुहुन्न। 100 वर्ष किन नपुगोस्, यदि तपाईँमा निरन्तरता छैन भने यसमा त कसैले पनि केही गर्न मिल्दैन। Nobody can do anything, कसैले पनि केही गर्न मिल्दैन। तपाईँ चाहे यात्रामा जानुहोस्, तपाईँ चाहे क्रुसेडमा जानुहोस्, तपाईँ चाहे सुसमाचार सुनाउन जानुहोस्, तपाईँको डेली जुन रुटिन छ, तपाईँले 1.5 घन्टा प्रार्थना गर्नुहुन्छ, आधा घन्टा अन्य भाषा बोल्नुहुन्छ, आधा घन्टा तपाईँ चाहिँ बाइबल पढ्नुहुन्छ, यो कुरा तपाईँको कन्टिन्युसली हुनु पर्यो क्या। तपाईँ जहाँ गए नि मतलब हुन्न प्रभुलाई, सुन्नुभयो नि? यो कुरा तपाईँले बुझ्नुपर्छ। यही कुरा बुझ्दैन विश्वासीले, के हुन्छ अनि? आफैलाई ऊ हुने कुरा हो। तपाईँले मिस गर्नुभयो भने तपाईँको, अब तपाईँले हेर्नु भने बाइबलमा येशू ख्रीष्टले के गर्नुभयो भन्दा आफ्नो डेली प्रार्थना जुन थियो 2 बजीदेखि लगभग 3-4 बजी डाँडामा उक्लिन्थ्यो, 2 बजे, 1 बजे, 2:30 बजे डाँडामा उक्लेर बिहान उज्यालो नभइन्जेल 6 बजीसम्म, अब जाडो महिना 7 बजीसम्म उज्यालो हुन्न, 7 बजीसम्म प्रार्थना गर्दै बस्नुहुन्थ्यो। डेलीको काम हो। तर कहिले कहिले उहाँ सारा रात प्रार्थना गर्नुहुन्थ्यो अरे। कहिले कहिले के गर्नुहुन्थ्यो अरे? सारा रात प्रार्थना। कहिले कहिले मात्रै, कहिले? जब चाहिँ ठुलो क्रुसेड हुँदैछ, जब चाहिँ के अरे चेलाहरू चुन्नु थियो, जब चाहिँ येशू ख्रीष्ट चाहिँ अब 5000 जनालाई त्यहाँनिर चाहिँ खुवाउनु थियो, मिराकल्स, त्यो सुसमाचार सुनाउँदै गर्दा सबैलाई प्रभुले हात राखेर प्रार्थना, सब निको च्वाट च्वाट च्वाट। किन भन्दा येशूमा निरन्तरता थियो। आज पनि त्यो कुरा, भोलि पनि त्यो कुरा, पर्सि पनि, जहाँसुकै उहाँ प्रचार, दिनभरि प्रचार गरेर उहाँ चाहिँ थाकेर लास्टै भएको अवस्थामा पनि आफ्नो प्रार्थना चाहिँ उहाँले गर्नुहुन्थ्यो। टक्क सुत्यो, 9 बजे सुत्यो अथवा 10 बजे सुत्यो, सायद 9 बजे सुत्नुहुन्थ्यो होला है, मलाई लाग्छ, कति बजे त मलाई थाहा छैन होइन, तर 9 बजे 10 बजे सुत्नुहुन्थ्यो होला। अनि फेरि 1:30 बजे उठेर गयो डाँडामा, 2 बजी आधा घन्टा लाएर चक्लाको उक्लियो, 2 बजीदेखि लिक्क बेलुका बिहान त 9 बजे 6 बजीसम्म प्रार्थना। त्यो कन्टिन्युसली थियो कि येशूको। आमेन। अनि जब क्रुसेड भयो त्यो दिनमा सारा रात, मैले भन्न खोजेको कुरा, जब क्रुसेडहरू हुन्छ त्यो दिनमा झन् बढी प्रार्थना गर्नुपर्छ तपाईँले। मण्डली जाँदैन शनिबारको दिन, शनिबारको दिन त कति बजे मण्डली? 10:30 बजे। मण्डली विश्वासी 11 बजे आउँछ है, 11 बजे मण्डली पुग्छ आफ्नै। अनि पास्टर बा मेरो जीवनमा त यो भयो त्यो भयो के भयो, प्रभुले कामै गर्नु भएन। प्रभुले काम नगर्नु भएको होइन, प्रभुले काम गर्न खोज्नु भएको, तपाईँले ढिलो गरेर प्रभुले पनि ढिलो गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि? यसमा त आफै दोषी छ प्रभुलाई। 10:30 बजे चर्च सुरु हुन्छ नि, तपाईँ 10 बजेर 10 मिनटमा चर्च पुग्नुहोस् न, गएर 20 मिनट अन्य भाषा गर्दै बस्नुहोस् न, कहिले पलाउँछ विश्वासीको बुद्धि? अनि त्यहाँबाट चाहिँ यो भयो त्यो भयो फलानु भयो। तपाईँलाई थाहा इन्डियामा बिहान 6 बजे चर्च सुरु हुन्छ, सब विश्वासीहरू 6 बजे चर्च, 5:30 बजे चर्च पुगेर अन्य भाषा गर्दै बसिरहेको हुन्छ, थाहा तपाईँलाई? तर हाम्रो यहाँ के छ नेपालमा 10 बजे मण्डली सुरु हुँदा पनि 10 बजे बल्ल घरबाट भात खाएर निस्किने, बल्ल 10 बजे। किन भन्दा 10 बजेबाट चर्च सुरु भयो, पास्टर बाबुहरू त अब आराधनाको बिचमा आउनुहुन्छ के अरे, अथवा चाहिँ आराधना सकिने बेला आउनुहुन्छ, ठ्याक्क पास्टर बाबु आउने बेला हामी गएर ट्याक्क ब्लेसिङ लिए पनि भयो है। गलत हो। अब पास्टर बाबु घरमा चाहिँ के अरे भात खाएर टाइम पास गरेर बस्ने होइन 11 बजीसम्म। पास्टर बाबुले पनि प्रार्थना गरेर आउँछ, 10 बजे चर्च सुरु हुन्छ, ऊ प्रार्थनामा वचनमा बाइबल रिडिङमा भइरहेको हुन्छ, ताकि आत्माले भरिएर जब चर्चमा आउँछ, जब विश्वासीलाई छुन्छ, विश्वासीको जीवनमा काम होस् भनेर क्या। आमेन। विश्वासीले के छ भन्दा शारीरिक भोजन खाने हो, आत्मिक भोजन खाम नखाम। शारीरिक भोजन खाँदा खाँदा मलाई घरमै 10:30 भयो, हिँड्नु पऱ्यो 11 बजी। अनि विश्वासी कहिले सुध्रिन्छ?
कति भन्ने, कति सुध्रिन्छ। यही छ नेपालमा सिस्टमै यही छ। किन हो 10 बजे सङ्गति छ, तपाईँ 10:30 बजे आउनुभयो त? नेपालीको टाइमै त्यस्तै हो। नेपालीको टाइमै त्यस्तै हो अरे। नेपालीको टाइम के, नेपालीको घडी मात्रै के बिस्तारै घुम्छ र? अचम्मै रहेछ, नेपालीको टाइमै त्यस्तै हो अरे। विदेशमा छिटो घुम्दो रहेछ त्यसो है, त्यही भन्नु पऱ्यो। अब यहाँ नेपालमा 1 सेकेन्ड भनेको विदेशमा चाहिँ 10 सेकेन्ड हुँदा नेपालमा बल्ल 1 सेकेन्ड हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। अब नेपालीको टाइम भनेपछि त विशेष आफै सुध्रिन्न, अनि चाहिँ परमेश्वरलाई दोष, मेरो जीवनमा काम भएन त्यो मात्रै किन भन्ने भन्छु क्या म त, दङ्गै पर्छु क्या। आफूलाई पहिला तयार गर्नुहोस्, आफूलाई पहिला परमेश्वरको नजिक लानुहोस्, आफूलाई पहिला रेडी गर्नुहोस्। सारा रात प्रार्थना हुँदैछ है मण्डलीमा, दुईजना अन्त हुँदैन, किन? निन्द्रा प्यारो है। यसको मतलब तपाईँ प्रभुलाई तयार हुनुहुन्न, तपाईँ येशूलाई फलो गर्नुहुन्छ। मण्डलीमा सारा रात प्रार्थना हुँदैछ है भन्नुपर्छ, तर्सिनुहुन्छ पहिले, किन? गाह्रो हुन्छ, कहिले नबसेको मान्छे निन्द्रा कसलाई लाउँदैन? मैले लाउँछु, मलाई पनि लाउँछ निन्द्रा, म के मान्छे होइन र? पास्टरले निन्द्रा लाउनु र लाउँछ। मैले प्रभुलाई भने, प्रभु अब प्रार्थना त गरियो रे है, हप्तामा एक दिन चाहिँ सुत्न पाऊँ है अनि मैले प्रभुलाई भन्छु। प्रभुले अब ठिकै छ छोरा सुत्नु त भनेर त किन भन्नुहुन्थ्यो र? 7 दिनमा 7 दिन त मसँग आइज, कहाँ सुत्ने भन्न त भन्नुहुन्छ प्रभुले। तैपनि ठिकै छ, अब शनिबारको दिन पनि यतातता हुन्छ, थाकेको हुन्छ, त्यो दिन चाहिँ अब नाइट प्रेयरमा नआमै प्रभुमा सुतिरहेको हुन्छु, किनभने शरीर बडीलाई रेस्ट पनि चाहियो भनेर। अनि भन्न खोजेको कुरा कन्सिस्टेन्सी हुन पर्यो क्या मेरो प्रियहरू। अब सिरियस हुनुहोस् क्या, अब सिरियस नभएर कहिले सिरियस हुने? एकजनाले के अरे, म त उदाहरण दिँदैछु है, एकजनाले चाहिँ प्रभु म भोलिदेखि त साँच्चै नै प्रार्थना गर्छु भनेर भनेछ। ल ठिक छ, हुन्छ प्रार्थना, ल कहिले गर्छस्? भोलिदेखि गर्नु त, अँ हुन्छ, भोलिदेखि प्रभु म 3 घन्टा प्रार्थना गर्छु, अँ हुन्छ ओके। अनि राति ट्याक्क भात सात खायो 9 बजे 9:30 बजे, अनि जे भएको तरकारी मिठो भएर जे भएको भात ठुस्यो, जे भएको भात खाएपछि के भन्यो, निन्द्रा लाउनु थाल्यो। अब आजको रात सुत्छु, भोलि है, भोलि त पक्का, फेरि भोलि आउँछ, भोलि पनि त्यही, पर्सि पनि त्यही, नेको पर्सि पनि त्यही, गर्दा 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 उसलाई बोल्ने मात्रै भयो। एक दिन प्रभुमा सुतिगयो। अब प्रभुमा सुति गएपछि ऊ जिन्दगीभरि प्रार्थनै गरेन, लास्टमा त्यत्तिकै सुत्न पर्यो प्रभुमा है। अब त्यसपछि के भयो त थाहा भएन, किनभने अब सुतिसक्यो, अब कसले भन्ने होइन। तर मैले भन्न खोजेको कुरा प्रभुले पक्कै पनि त्यसलाई लट्ठी चाहिँ लाउनु भयो होला, तँलाई प्रार्थना गर्छु भन्दै सुत्दै अल्छे है। पावलले हो, मैले पढ्दै थिएँ दोस्रो तिमोथी, ए के अरे दोस्रो थेसलोनिकी, त्यसमा चाहिँ तपाईँले 3 अध्याय पढ्नुभयो भने 3 अध्यायको लगभग 6 देखि यता पढ्दै जानुभयो भने आमो पावलले त थेसलोनिकीको मण्डलीलाई त तँलाई अल्छे, तिमीलाई अल्छे, काम छैन, खालि सुतुवाहरू भनेर त्यहाँ के के भनेर मार थर्काइरहेछन्। किन भन्दा कामै नगरिकन अल्छी गरेर बसेर है। मैले भन्न खोजेको कुरा हामी आज त्यस्तै भइरहेछौँ। विश्वासीले सिक्नुपर्छ यो कुरा। सायद शनिबार चर्चमा कतिजना विश्वासीहरूलाई थाहा छैन, यो एक दिन यो शनिबारमा पनि आउँछ यो विषय, किनभने हाम्रो चर्चमा त्यस्तो विश्वासीहरू त अब यस आत्मिक छन् होइन। अब म फायर मण्डलीको विश्वासी हो, आत्मिकै हुनु पर्यो। अब एक दुईजना त्यस्ता भए तापनि लाइनमा आइहाल्छन्, प्रब्लम छैन। तर हाम्रोमा चाहिँ कोही पनि त्यस्तो छैन। अब यहाँ यो भिडियो युट्युबमा अपलोड हुन्छ, युट्युबमा सुन्ने विश्वासीले फेरि यत्तेरिका पास्टर भाइले मैले भने चाहिँ क्या हो भनेर फेरि स्पेसली कमेन्ट चाहिँ नगर्नु होला, सबैलाई हो यो है, एउटालाई मात्रै टार्गेट गरेर भने होइन। त्यो कारणले मैले भन्न खोजेको कुरा हामी अब सिरियस हुनु पर्यो। जब तपाईँ सिरियस हुनुहुन्छ, जब तपाईँ निरन्तर परमेश्वरको नजिक जाने, जस्तो सुकै अवस्थामा पनि आफ्नो प्रार्थनाको लेभललाई नघटाउने है। अब जब जब स्पेसल दिन हुन्छ त्यो दिन झन् बढी प्रार्थना गर्ने, बर्थडेको दिन हुन्छ बिहानै उठेर घुम्न जान आतुरी पर्छ, तर प्रभुलाई समय छैन। त्यो दिन बरु फास्टिङ बसेर मजाले प्रार्थना गर्नुहोस् 12 बजीसम्म। बिहानै उठ्ने, 4 बजी उठ्ने अथवा 5 बजी उठ्ने भयो, उठेर मजाले प्रार्थना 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 12 बजीसम्म प्रार्थना। अनि 12 बजेपछि त्यसपछि उपवास फुकाएर अनि त्यसपछि अलिकति बाहिर जानुहोस्, त्यसपछि घुम्न। प्रभु पनि खुसी, तपाईँ पनि खुसी होइन।
दिमागमा छैन। बर्थडेको दिन त झन् 9 बजीसम्म सुत्छ। आज त मेरो बर्थडे प्रभु, सुत्छु म है, धन्यवाद। गलत हो मेरो प्रियहरू। त्यही कारण सबै कुरामा हामी सिरियस हुनु पर्यो। अब हामी सिरियस भएन भने कहिले सिरियस हुने, हो कि होइन? त्यही कारण यो कुरा विश्वासीले बुझ्न जरुरी छ। त्यही कारण तपाईँहरू सिरियस हुनुहोस्। तपाईँको जीवनमा साँच्चै नै जरैदेखि परमेश्वरले छुटकारा दिनुहुन्छ क्या। किनभने प्रभुले वचनमा जे कुरा लेख्नुभयो तपाईँ सबैको लागि हो। लेखेको वचन सब हाम्रो लागि हो। आमेन। त्यो कारणले परमेश्वरलाई महिमा भएको हुन्छ। हामी वचन यति नै राखौँ, धेरै नजाउँ, फेरि ओभर गयो नि त विश्वासीहरूले कमेन्ट गर्न थाल्नु छैन फेरि। हुन्छ, हामी प्रार्थना गरौँ। के छ, हामी प्रार्थनातिर जाउँ। अनि तपाईँहरू जजना हेर्दै हुनुहुन्छ, हामी पोखरामा अनि हाम्रो चर्च छ। तपाईँ यदि बाक्लो उपस्थिति भएको चर्चमा आउन चाहनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। पोखरा कहाँनिर छ चर्च तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अहिले फिलहाल हाम्रो चर्च न्यु रोडमा छ। तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ फोन गरेर कहाँ छ के छ है। अनि त्यसपछि हामी तपाईँहरूलाई बताउनेछौँ। तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नु। अन्य भाषा भइरहेको हुन्छ, आएर अनि आफूले चाहिँ मजाले गर्ने। यदि अन्य भाषा आएको छैन भने हाम्रो चर्चमा आएपछि अटोमेटिकली खुल्छ, परमेश्वरले काम गर्नुहुन्छ। किनभने कति व्यक्तिहरू अन्य भाषा नपाएकाहरू थिए र आइसके पछाडि परमेश्वरले दिनुभयो है। अनि अन्य भाषामा एउटा पावर छ, यसको विषयमा पनि हामी छुट्टै वचन बोलाउन ठिक छ त्यो। अनि जजना तपाईँहरू चाहिँ अब आर्थिकमा हातमाला गर्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि भनेर दिन चाहनुहुन्छ, प्रभुको भवनको लागि भनेर तपाईँ सहायता गर्ने इच्छा छ भने ल पास्टर बाबु म परमेश्वरको लागि दिन्छु भनेर तपाईँले चाहिँ दिन सक्नुहुन्छ है, परमेश्वरको राज्यको लागि भनेर। किनभने जो व्यक्तिले आफ्नो धन परमेश्वरबाट टाढा राख्छ नि, सुनेर पनि वास्ता गर्दैन नि, त्यो व्यक्तिलाई त परमेश्वरले त के भन्छ दा, तैँले मलाई भन्दा बढी धनलाई माया गर्दो रहेछस् भन्नुहुन्छ। तपाईँ प्रभुको लागि दिन तयार हुनुपर्छ। जतिसुकै होस् प्रभु म तपाईँलाई तयार छु। प्रभुले भन्नुभयो भने हामीले अब अब्राहमले छोरा दिन पनि तयार भए है। अब छोरै त माग्नु भएन परमेश्वरले, तर यदि छोरा आफ्नो सेवकलाई दिनु त्यो पनि बेटर हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, जब तपाईँले दिनुहुन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। लुका 6:38 क्लियर हुन्छ, पढ्नुहोस्, भर्खरै बाइबल खोलेर पढ्नुहोस्, थाहा पाइहाल्नुहुन्छ तपाईँले है। त्यो कारणले मैले भन्न खोजेको कुरा अब दिने काम पनि गर्नु पर्यो, माग्ने काम मात्रै होइन। आमेन। अब जस हामीले प्रभुको राज्य चाहिँ बढाउन पर्छ। आमेन। लाउनुहोस्, हामी प्रार्थनातिर जाउँ। हामी प्रार्थना गर्ने चाहिँ समय म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि साँच्चै नै परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। जुममा कोही छ प्रार्थना विषय राख्ने? हिजो अस्ति राखेको भन्दा पनि अब आज कोही नयाँले राख्नुहुन्छ भने अथवा केही इमर्जेन्सी विषय छ भने एकजनाले राख्न सक्नुहुन्छ। राख्नुहोस् त, को छ? जय मसीह।
पेट फुलेर पेट दुखिरहेको छ, के को कारणले, दुष्टको कारणले हो कि खानपिनको, प्रार्थना सम्झिनु होला है।
बिहानदेखि दुखेछ अरे आज?
मेरो छोराछोरी आमाको लागि, हस्बेन्डको लागि पनि गरिदिनु होला है, सबैको लागि सम्झिनु होला।
तपाईँको पेटमा बिहानदेखि के भयो अरे, फुले अरे अचानक?
पेट फुलेर एकदम दुखेर एकदमै भातै खान मन लागेको जस्तो भइरहेको छ। के को कारणले, दुष्टको कारणले हो कि खानपिनको कि के को जे को भने नि प्रार्थना गरिदिनु होला।
ल ल ठिक छ। अरू एकजना कोही छ?
जय मसीह।
जय मसीह। नाम पनि भन्नुहोस् है, अरूले युट्युबतिर पनि यसो प्रार्थना सम्झिनुहुन्छ तपाईँहरूलाई। भन्नुहोस् त।
मेरो नाम चाँदनी हो, पास्टर भाइ।
होइन, तपाईँको त थाहा भयो, यता भन्नुहोस् त। चाँदिनी भयो एउटा, अनि यता।
जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ रिता हो, अनि म चाहिँ काठमाडौँदेखि हो।
रिता।
अनि मेरो दुईजना छोरा छ, रुबेन अनि रिदम। मैले अस्ति भनेको थिएँ। अनि विशेष गरी अनि बाबुको पढाइको विषयमा अस्ति मैले भनेको थिएँ। अनि कहिले चाहिँ हो जस्तो गर्ने, मन लगाए जस्तो गर्ने, कहिले चाहिँ सक्दिनँ क्या जस्तो गर्ने, म हुँदैन, म सक्दिनँ जस्तो गर्ने, उसको मन भरेको जस्तो हुने, त्यो कुराले चाहिँ मलाई धेरै चिन्ता परिरहेको छ। अनि अहिलेको परिस्थितिमा चाहिँ मेरो श्रीमान विदेशमा हुनुहुन्छ, अनि राम्रो कुरा पनि गर्नुहुन्न, रिसाइरहने, अनि नमिठो मात्रै बोल्ने, झगडाको माहौल मात्रै सिर्जना गर्ने गर्नुहुन्छ। अनि मैले प्रार्थना गरिराखेको छु त, अनि परिस्थितिहरू एकदमै बिग्रेको जस्तो जे मैले सोचिरहेको छु। अनि जब जब प्रार्थना गरिरहेको छु धेरै झन् परिस्थितिहरू बिग्रेको जस्तो, झन् त्यो के झन् धेरै कष्टहरू आइदिएको जस्तो भइराखेको छ। अनि त्यही हो, विशेष गरी बाबुलाई चाहिँ मैले अब यत्रो समयसम्म तिमी पढ्नमा अलिकति उ भयो, अनि तिम्रो समयहरू लस भयो, अनि अब 2 महिना राम्रोसँग पढेर परीक्षा दिनुपर्छ बाबु, तयारी भयो भनेर ल ठिक छ भनेर ऊ चाहिँ पढ्न पनि गएको। अनि फेरि पछि फेरि पढ्नै मन नलाग्ने जस्तो, होइन म सक्दिनँ गर्दिनँ जस्तो, अह म जाँदिनँ भन्ने एउटै कुरामा स्थिर पनि रहन सकिराखेको छैन। त्यो बच्चाको लागि म एकदमै
जस कुरो चाहिँ अब छोरोको लागि पढाइको लागि भन्नुभयो होइन?
हजुर हजुर।
मेन के छ भन्दा अब वचन बढी घोषणा गर्ने, अब छोराले जे भने पनि, श्रीमानले जे भने पनि तपाईँ चिन्ता लिनु भने कुरा सकियो कि। चिन्ता लिएपछि के हुन्छ भन्दा प्रभुमाथि भरोसा हुँदैन वास्तवमा। त्यो कारणले चिन्ता लिनुभन्दा पनि त्यो समयमा अब बाइबल पढ्ने, बढी घोषणा गर्ने। तपाईँ खाँदै गर्दा, तपाईँ चाहिँ हिँड्दै गर्दा, तपाईँ चाहिँ भाँडा माझ्दै गर्दा, जति बेला पनि तपाईँलाई याद आउँछ घोषणा गर्न सुरु गर्नुहोस्। घोषणा नै तपाईँको वचन ल्याउने, त्यही अनुसारको अनि घोषणा गर्ने। याकूब 1:5 भन्छ, बुद्धि माग्नेलाई झिझो नमानिकन बुद्धि दिनुहुन्छ परमेश्वरले। मेरो छोरा बुद्धिमानी छ, म घोषणा गर्छु येशूको नाउँमा। हो, कलस्सी 2:3 भन्छ, हो मेरो छोरा चाहिँ बुद्धिको भण्डार, मेरो येशू बुद्धिको भण्डार हुनुहुन्छ, त्यही बुद्धिद्वारा मेरो छोरालाई बुद्धि दिनुभएको छ भन्दै घोषणा गर्ने। श्रीमानको लागि पनि अब हितोपदेश 21:1 पद राजगृहले बदल्न सक्नुहुन्छ भने मेरो पनि बदल्न सक्नुहुन्छ। त्यसरी गर्नु पर्यो के है, डेली घोषणा गर्नु पर्यो। डेली जति बेला दिनमा 100 फेर आउँछ, 100 फेरै घोषणा गर्नुहोस्। त्योमा पावर छ। बोलीद्वारा नै जीवन बदलिने हो, वचनले जीवन बदल्छ। त्यो कारणले हुन्छ, हामी प्रार्थना गरौँ। आँखा बन्द गर्नुहोस्, तपाईँहरूलाई हामी प्रार्थना गर्छौँ। रिताको लागि, चाँदनीको लागि आउनुहोस्, प्रार्थना गरौँ। भिडियो कल अन छ है, तपाईँहरूको भिडियो अन गर्नुहोस्, म्युट पनि अन राख्दा हुन्छ। शाखा रागा ना राबा साहान्दो लोबो शाखामा प्रार्थना गर्छु प्रभु, छोरी चाँदनीको लागि जति पेटहरू फुलिरहेछन् बिहानदेखि, right now in the name of Jesus, out, यीशुको नाममा निस्केर जानको लागि म कमान्ड गर्छु। शाखा रागा ना राबा साहान्दा लाबा से रेगा दो लोबो शाखा, अहिले नै प्रभु उहाँको परिवारमा शान्ति, अनुग्रह, आशिषलाई म वर्षाउँछु येशूको नाममा। रिता छोरीको छोरालाई पनि पढ्न मन लाग्ने बनाउनुहोस्। बुद्धिको भण्डार तपाईँ कलस्सी 2:7, कलस्सी 2:3 ब्लेस गर्छु येशूको नाममा। फट, अहिले नै श्रीमानलाई छोडेर जा, छोराछोरीलाई छोडेर जा, जाओ येशूको नाममा। प्रभु पढ्न मन लाग्ने, अगाडि बढ्ने बनाउनुहोस्, म प्रार्थना गर्छु। म प्रार्थना गर्छु प्रभु, युट्युब फ्यामिली जजना हेर्दै हुनुहुन्छ प्रभु, यस समय आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु, बिमारीको स्थानमा हात राख्नु। शाखा रागाना अहिले नै प्रभु युट्युबतिर, जुमतिर जजना हेर्दै हुनुहुन्छ, हरेकको जीवनमा म चङ्गाइलाई घोषणा गर्छु, छुटकारालाई घोषणा गर्छु। बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, हरेक बिमारी समस्या डढिजा आगोले। फायर फायर फायर, आगो फायर, आगो फायर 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 येशूको नाममा, फायर येशूको नाममा, फायर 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 फायर, आगो फायर फायर, डढो फक, हर बिमारी येशूको नाउँमा। अन्धोपनको बिमारी, बहिरोपनको हो, ला गुङ्गोपनको आत्मा चल फक येशूको नाउँमा। क्यान्सर बिमारी जाओ येशूको नाउँमा। एचआइभी बिमारी, एड्स बिमारी सबै निस्की फक येशूको नाउँमा। सुगर, बीपी, थाइरोइड हो जति पनि छन् मेरो प्रभु, कोलेस्ट्रोलको बिमारीहरू अहिले निस्किनको लागि म प्रार्थना गर्छु, आउट इन जिजस नेम। यसै समय येशूको नाउँमा छुटकारा, चङ्गाई, बन्धन तोडियोस्। हो शैतानका खेलहरू भस्म हुन आज्ञा गर्छु म येशूको नाउँमा, जाओ हरेक बिमारीहरू येशूको जीवित नाउँमा। अहिले राइट now paralysis बिमारी हो मेरो परमेश्वर, व्हिल चेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन्, ज्वरो, रुवा, खोकी हो, निमोनियाका बिमारी, जन्डिस, मलेरिया, डेङ्गु येशूको नाममा, टाइफोइडका बिमारी फक फक निस्की डढिजा आगोले येशूको नाममा। प्रभु निको पार्ने यहोवा तपाईँ हुनुहुन्छ, लेखिएको छ मेरो परमेश्वर यशैया 53:5, तपाईँकै कोर्राको चोटले तपाईँको छोराछोरी निको भइसकेका छन्। आउट हर बिमारी in the name of Jesus, निस्की, अधिकार छैन तेरो आज येशूको नाउँमा। किडनीहरूको प्रब्लम छ, अहिले नै किडनी निको हुनको लागि म प्रार्थना गर्छु। फोक्सोको इन्फेक्सन अहिले निको हुनलाई म प्रार्थना गर्छु येशूको नाममा। नसाहरू ब्लक छन्, खुलिजा येशूको नाममा। गर्भहरू बन्द छ, हो गर्भहरू खुलिजा। महिनामारी हुँदा हो बढी ब्लिडिङ हुने, हो पेट दुख्ने, ढाड दुख्ने, हो सेतो पानी बढी बग्ने, येशूको नाममा फक हर बिमारी येशूको नाममा। मुटुको बिमारी फक येशूको नाममा। ब्रेन ट्युमरहरू जाओ, ट्युमरका बिमारी फक, गुप्त अङ्गमा हुने बिमारीहरू जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, ओ येशूको नाममा शरीर दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, हरेक किसिमका बिमारीहरू धुवा हुनको लागि प्रार्थना गर्छु। माइग्रेनको बिमारी जाओ, स्किन एलर्जीहरू, इन्फेक्सनहरू निस्की येशूको नाउँमा अहिले नै राइट now येशूको जीवित नाउँमा, येशूको पवित्र नाउँमा। ओ डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भक, रातभरि निन्द्रा नलाग्ने, सपनाहरू पनि नराम्रो आउने, खालि ऐठन हुने, निस्कियो येशूको नाममा, येशूको नाममा। ए पागलपन्थीको आत्मा भाग येशूको नाममा, येशूको नाममा, येशूको नाममा। कुनै अधिकार छैन तिमीहरूको। काम्ने ढल्ने मिर्गी बिमारीहरू, छारे बिमारी पनि भाग गइहाल्यो येशूको नाममा। कुनै अधिकार छैन। निको पार्ने यहोवा रफा तपाईँ हुनुहुन्छ, निको भएको म घोषणा गर्छु अहिले नै येशूको नाउँमा। रे दा ना रा बा शाखा नारा। अहिले बुढाबुढीमा परिवारमा झगडा छ, ओ बोलिरहेको छैनन्, ओ मेरो प्रभु कन्ट्याक्टमा छैनन्, प्रेम छैन। म प्रार्थना गर्छु येशूको नाउँमा अहिले नै, हे पति हो आफ्नो पत्नीलाई प्रेम गर, हे पत्नी हो आफ्नो पतिलाई प्रेम गर, येशूको नाममा त्यो वचन पुरा भइजा, पुरा भइजा येशूको नाममा। अहिले नै येशूको नाममा बुढाबुढीमा प्रेम आओस् मेरो प्रभु, एक दुसरालाई आदर गर्ने, सम्मान गर्ने हुन सकुन् येशूको नाउँमा। देश विदेश गएर फसिने व्यक्तिहरू आज बाहिर निस्किउन्, छुटकारा होस् परिवारमा। जजना देश विदेश गएका छन् प्रभु, पढाइको लागि, जबको लागि, म प्रार्थना गर्छु आज हरेकजना आशिषित भइजाउन्, ब्लेस गर्छु येशूको नाममा। कतिजना कामको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु आज एउटा स्पेसल बेस्ट जागिर उहाँहरूलाई मिल्न सकोस्, बेस्ट जब मिल्न सकोस्। ओ प्रभु, तलबहरू स्यालेरीहरू बढिरहेको छैन, आओस् ज्ञान बुद्धि बोल्छु, ब्लेस येशूको नाममा। हरेक नशाका आत्मा, ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, हो विभिन्न किसिमका तम्बाकुहरू सेवन गर्ने, फट येशूको नाममा डरिजागोले राखा सिकिया मान्दोलोबो रिमा हान्नाबा शाखाराबा, फ्री फ्री येशूको नाममा आजाद भइजाउन्। ओ राहान्दा लाबा शाखा ना रागा ना राबा, आजै छुटकारा छुटकारा छुटकारा, आजै छुटकारा छुटकारा। हो मुद्दा मामलाहरू विजय भइजाउन्, घर जग्गा जमिन गाडी जे पनि लिन बेच्न खोजेका छन् सबै कामहरू सक्सेस होस् येशूको नाममा। रे दा नागा नागा राबा मा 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 दा राखा ना, सबैजना टाउकोमा हात राख्नु, टाउकोमा। ओ शाखा राबा, ब्लेस गर्छु, ब्लेस गर्छु, आशिषित गर्छु येशूको नाममा। राइट now हरेकको जीवनलाई आशिषित गर्छु। लेखिएको छ हो उत्पत्ति 12:2, आशिषको मूल हो हेर्ने सबैजना येशूको नाममा, आशिषको मूल हो येशूको नाममा घोषणा गर्छु, त दुष्ट डर येशूको नाममा आगोले भस्म भइजाने आज्ञा गर्छु येशूको नाममा। अहिले नै छुटकारा छुटकारा छुटकारा। धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवन सवार्नुभयो प्रभु। म विश्वास गर्छु यो प्रार्थनापछि हरेकको जीवनमा गवाही आएको छ येशूको नाममा। धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई धन्यवाद छ जसमा जोडिनु भयो जुमतिर, नयाँ पुरानो सबैलाई स्वागत छ। युट्युबतिर सबैजनालाई स्वागत छ। अनि म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, साँच्चै तपाईँ आफै यसरी नै जुममा तपाईँ भिडियो कलमा प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, के हो कसो बुझ्न सक्नुहुन्छ। स्क्रिनमा वाट्सएप नम्बर आउँछ, तपाईँले त्यो नम्बर हेरेर त्यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। फोन नम्बर पनि त्यही हो अथवा वाट्सएप नम्बर पनि त्यही हो है। त्यसमा तपाईँ हामी जोइन भएर अनि तपाईँ आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, कमेन्ट्समा पनि प्रार्थना विषय राख्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि हातमालो गर्न चाहनुहुन्छ आर्थिकमा प्रभुको लागि भने तपाईँ केही दिन चाहन्छ, तपाईँ चाहिँ हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ परमेश्वरको राज्यको लागि भनेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। किनभने जब हामीले परमेश्वरको राज्यको लागि सोच्छौँ, परमेश्वरले पनि हाम्रो बारेमा सोच्नुहुन्छ। जस्तो जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। त्यो कारणले यदि हामी ठिक छौँ भने परमेश्वर पनि हाम्रो लागि ठिक हुनुहुन्छ। हामी आफै बेठिक छौँ, हामी आफै दायाँमा जान्छौँ भने परमेश्वर पनि त्यही अनुसार हुन्छ। त्यो कारणले हामी चाहिँ ठिक हुनु पर्यो। आमेन। त्यो कारण जजना हुनुहुन्छ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। हुन्छ, युट्युबतिर सबैजनालाई जय मसीह।